बाइबलले के भन्छ हितोपदेश 31 उसले चाहिँ के गरेको हुनुपर्छ त भन्ने विषयमा भनेको छ। जसरी 31:10मा हामी हेऱ्यौँ भने यहाँ भनेको छ, उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ, तिनी मानिकभन्दा पनि अति बहुमूल्य हुन्छन् भन्छ। अनि 2 पदमा तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन है। म के भन्न चाहन्छु भने यदि संसारमा आज धेरैजसो परिवारमा धेरैजसो श्रीमतीहरू एक्लै हुनुको महत्व कारण चाहिँ थाहा छ के हो? उसले चाहिँ श्रीमानले जब ऊप्रतिको विश्वास अनि भरोसा गर्दैन नि, प्राय श्रीमतीहरू के हुन्छ त अभावमा हुन्छन्। अनि बाइबलले भन्छ जब श्रीमानले आफ्नो श्रीमतीमाथि भरोसा गर्छ नि, उसलाई कुनै पनि कुराको अभाव हुँदैन भन्छ। उसले हर तरहले आफ्नो श्रीमतीको इच्छाहरूलाई पुरा गर्न हैन कोसिस गर्छ, आफ्नो परिवारप्रति उसले आफ्नो जीवन समर्पण गर्छ हैन। त्यही भएर उच्च चरित्र भएको श्रीमती कस्ती हुनुपर्छ त? तिनी चाहिँ बहुमूल्य हैन, हिरामतीभन्दा पनि बहुमूल्य हुन्छन् भन्छ है। अनि तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छन्, को भलो होइन, कसको? श्रीमतीको। आज तपाईँ अनि हामी के गरिरहेका छौँ? श्रीमतीहरू के गरिरहेका छौँ? दिदीबहिनीहरू के हामीले चाहिँ आफ्नो श्रीमानको भलो गरेका छौँ? होइन? हामी चाहन्छौँ कि आफ्नो श्रीमानले अनि मेरो भलो गरोस्, तर स्वयं आफूबाट चाहिँ यो कुराहरू गर्नु जरुरी छ है। यहाँ कतिपय श्रीमतीहरू यस्ता छन् जुन के अरे करारभन्दा चाहिँ बाहिर गएका छन्, परिवारमा चाहिँ बेमेल गराएका छन् होइन। त्यस्तो गर्नु चाहिँ राम्रो होइन होइन। हामी चाहन्छौँ के अरे असल गरोस्, तर हामी स्वयं पनि असल हुन जरुरी छ। अनि 20 पदमा हेऱ्यौँ भने तिनले गरिबहरूलाई आफ्नो मुठी खोल्छिन् र आफ्नो हात दिनहीनहरूका निम्ति बढाउँछिन् होइन। आज साँच्चै नै श्रीमतीहरूले चाहिँ दिदीबहिनीहरूले आफ्नो मुठीहरू जब उनीहरूले खोल्छन् नि, तब परमेश्वरले त्यहाँ आशिषलाई ल्याउनुहुन्छ। अनि 23 पदमा जब हामी हेर्छौँ, तिनका पति सहरको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मुलुकका पाकाहरूसँग बसेका हुन्छन्। के कारणले? पत्नीको कारणले हैन। जब हामी 14 पदमा हेऱ्यौँ भने, 14 अध्यायमा हेऱ्यौँ भने चरित्रवान पत्नी कस्ती हुन्छ भन्ने कुरा त्यहाँ भनेको छ है। जब पत्नी चाहिँ पतिको मुकुट हो रे, सम्मान, श्रीमतीहरू चाहिँ श्रीमानको सम्मान हुन्। यो व्यक्ति चाहिँ एउटै कारणले चाहिँ सम्मानित छ, कारण उसको श्रीमतीको चरित्रले गर्दा। जब 26मा हामी हेर्छौँ, तिनी बुद्धिसित बोल्छिन् र तिनको जिब्रोमा विश्वासयोग्य उपदेश हुन्छ। अहिले साँच्चै नै मैले प्राय देख्छु होइन, हाम्रै विश्वासी दाजु दिदीबहिनीहरू उनीहरूको बोली विश्वासको छैन होइन। उनीहरूले एउटा बोल्छन् अनि एउटा गर्छन् होइन। त्यसैले श्रीमतीहरूको लागि विशेष भन्छ कि तिनी विश्वाससित बोल्छिन्। हामी त ए जे मुखमा आउँछौँ बोल्छौँ होइन, के बोल्छौँ थाहा छैन, अनि त कसरी बोल्छौँ थाहा छैन। उनी चाहिँ बुद्धिमानसँग, हरेक दिदीबहिनीहरू चाहिँ एकदमै बुद्धिमानसँग बोल्नुपर्छ, हरेक पत्नीहरू चाहिँ बुद्धिमानसँग बोल्नुपर्छ। कोसँग कस्तो बोल्ने, कसरी बोल्ने भनेको ए जोसँग पनि बोलेको छ, जेसँग गरेको छ, त्यस्तो होइन। एकदमै बुद्धि पुर्याएर चाहिने कुराभन्दा बढ्ता बोल्नु हुँदैन। त्यही भएर जब हामी एकदम सीमित कुराहरू गर्छौँ, चाहिने कुराहरू गर्छौँ, त्योभन्दा बढ्ता हामी जब हामी बोल्छौँ नि, त्यतिखेर चाहिँ त्यहाँ बुद्धिमत्ता हुने हुँदैन। त्यसैले एकदम बुद्धिसँग हामीले बोल्नुपर्ने हुन्छ। जब यी सबै कुराहरू पुरा हुन्छ नि, तब तिनका छोराछोरीले खडा भएर के भन्छन् थाहा छ? धन्यवाद दिन्छन् आफ्नो आमालाई है, किनभने तिनका पतिले यसो भनेर तिनको प्रशंसा गर्छन्। ल हेर्नुहोस्, धेरै स्त्रीहरूले उत्तम कुरा गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितेकी छौ। सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। ल हेर्नुहोस्,